नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईलाई डिमेट एकाउन्टलाई कसरी भेरिफाई गर्ने, यसको के के प्रक्रिया हो, यसको एउटा प्रपर जानकारी दिन्छु। यदि तपाईलाई डिमेट एकाउन्टको बारेमा थाहा छैन भने डिमेट एकाउन्टको सहायताले हामीहरू सेयरको कारोबार गर्छौँ। अनलाइनबाट सेयरको कारोबार गर्न सक्नुहुन्छ, सेयरलाई किन्न सक्नुहुन्छ, सेयरलाई बेच्न सक्नुहुन्छ। अब साथीहरू, तपाईलाई डिमेट एकाउन्ट बनाउन आउँदैन, मेरो सेयरको एकाउन्ट बनाउन आउँदैन भने मैले पार्ट 1 भिडियोमा भनिसकेको छु हैन, डिमेट एकाउन्ट र मेरो सेयरको एकाउन्ट कसरी खोल्ने। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो भिडियो गएर चेकआउट गर्नुहोला, तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन। र आजको यस भिडियोमा जुन म तपाईलाई सिकाएको थिएँ पार्ट 1 भिडियोमा डिमेटको एकाउन्ट कसरी क्रिएट गर्ने, अब त्यो डिमेटको एकाउन्टलाई कसरी भेरिफाई गराउने, त्यसको के के प्रक्रियाहरू हो, यस भिडियोमा म तपाईलाई यो कुरा सेयर गर्न गइरहेको छु। यदि तपाईहरु पनि यसलाई जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने भिडियोलाई ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। अब यसले के हुन्छ भने म कुनै पनि भिडियो आफ्नो च्यानलमा हाल्छु, त्यसको नोटिफिकेसन तपाईको इमेलमा र तपाईको मोबाइलमा जान्छ र त्यहाँबाट तपाईले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज गाइस लाइक पनि गर्नुहोला, लाइक गर्नुहोला अनि मात्र म तपाईहरुको लागि योभन्दा पनि युजफुल भिडियोहरू लिएर आउँछु। ओके, आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। अब साथीहरू, जब तपाईहरुले डिमेट एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यहाँनिर तपाईहरुलाई एउटा इमेल आउँछ हैन, इमेलमा तपाईहरुलाई प्रिफरेन्स नम्बर दिन्छ। यो नम्बरलाई लिएर हामीहरूलाई ब्याङ्क जानुपर्छ। ब्याङ्क जानुभयो भन्दा अगाडि साथीहरू तपाईको इमेलमा एउटा अर्को पनि इमेल आउँछ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको इमेल आउँछ, जुन इमेलमा तपाईलाई तपाईको डिपिआइडी र क्लाइन्ट आइडी दिएको हुन्छ। अब यो डिपिआइडी र क्लाइन्ट आइडीलाई पनि साथीहरू तपाईहरु टिपेर राख्नुहोस्, यो पनि हामीलाई काम लाग्छ। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर ब्याङ्क जानुपर्छ। अब ब्याङ्क जानुभयो भने त्यहाँनिर तपाईहरुलाई एउटा यस्तो फर्म दिन्छ, जस्तो कि तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ सिएस बार रजिस्ट्रेसन फर्म भनेर। अब यसमा साथीहरू हामीलाई मेन हाल्नु पर्ने भनेको जस्तै कि हाम्रो जुन आइडी थियो हैन, डिपिआइडी त्यो यहाँनिर राख्नुपर्छ। त्यसपछि तल यहाँनिर हामीलाई क्लाइन्ट आइडी राख्नुपर्छ। त्यसपछि नर्मली हाम्रो नामहरू सोध्छ हैन, हाम्रो डेट अफ बर्थ र हाम्रो बुवाको नाम, जस पर्मानेन्ट एड्रेस, त्यो सिम्पल कुराहरू तपाईँले मजाले भर्न सक्नुहुन्छ हैन। मिति सिति हालेर तल तपाईँले आफ्नो सिग्नेचर गरेर जुन सिग्नेचर तपाईँले यहाँनिर अपलोड गर्नुभएको थियो त्यही सिग्नेचर यसमा गरेर जस्ट त्यहाँनिर ब्याङ्कमा अप्लाई गरिदिनु भयो भने तपाईँको डिमेट एकाउन्ट यहाँनिर भेरिफाई भइहाल्छ। त्यसपछि साथीहरू तपाईलाई मेरो सेयरबाट एउटा इमेल आउँछ। अब यहाँनिर साथीहरू तपाईले एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईले जुन इमेल आइडी दिनुभएको थियो त्यही इमेलमा यो सबै इमेल आउने हो, अरू इमेलमा आउँदैन, फेरि कन्फ्युजन नराख्नु होला। अब यहाँनिर साथीहरू तपाईलाई मेरो सेयरबाट एउटा यस्तो इमेल आउँछ, माथि तपाईको नाम लेखेको हुन्छ हैन। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई दिएको हुन्छ एउटा your डिपिआइडी। सर्वप्रथम त तपाईले डिपिआइडी पाउनुहुन्छ, त्यसपछि तपाईलाई दिन्छ लगइन आइडी, त्यसपछि साथीहरू यहाँ दिन्छ तपाईहरुलाई तपाईको मेरो सेयरको पासवर्ड। यो तीनटा कुरा साथीहरू तपाईहरुले इमेलमा पाउनुहुन्छ जब तपाईको डिमेट एकाउन्ट भेरिफाई भइहाल्छ। डिमेट एकाउन्ट कसरी भेरिफाई भइहाल्छ, तपाईले एउटा सानो फर्म भर्न दिन्छ हैन, त्यो भरेर सबमिट गरिदिनु भयो भने तपाईलाई 4-5 घण्टामा अथवा एक दिन पनि लाग्न सक्छ कुनै कुनै बेला एउटा इमेल आउँछ है। त्यो इमेलमा तपाईलाई मेरो सेयरको युजर नेम र पासवर्ड र डिपिआइडी दिएको हुन्छ। यदि आएन भने तपाईलाई ब्याङ्कमा गएर फेरि पनि लिनुपर्छ, गएर भन्नुपर्छ। जस यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यहाँनिर सबै कुरा भेरिफाई भइसकेको छ। अब साथीहरू तपाईहरुलाई यहाँनिर एउटा अप्सन दिएको हुन्छ हैन, you can login to application using this link. तपाईले डाइरेक्ट यो लिङ्कमा क्लिक गरेर पनि मेरो सेयरमा जान सक्नुहुन्छ हैन, मेरो सेयरको हेर्न सक्नुहुन्छ वेबसाइट। नभए साथीहरू तपाईहरु यहाँनिर www.meroshare.cdsc.com.np यो साइटमा गएर तपाईहरु लगइन गर्नुपर्छ। अब सर्वप्रथम त साथीहरू यहाँनिर हामीलाई सिलेक्ट गर्न भनेको छ यो डिपी। यो डिपीमा साथीहरू तपाईले जुन डिपी पाउनु भएको थियो त्यो डिपी यहाँनिर टाइप गर्नु। सिम्पली यहाँनिर म टाइप गर्छु, मैले यहाँनिर डिपी टाइप गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईको ब्याङ्क यहाँनिर आफै सो गरिदिन्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु क्यापिटल यहाँनिर सो गर्यो। जस्ट यसलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु आफ्नो युजर नेम राख्नु होला, जुन युजर नेम तपाईले मेरो सेयरबाट पाउनुहुन्छ इमेलमा। जस्तै कि यहाँनिर मैले आफ्नो युजर नेम पनि राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईले पासवर्ड राख्नु होला, जुन पासवर्ड तपाईले इमेलमा पाउनुभएको थियो। त्यसपछि पासवर्ड राखेर जब तपाईले लगइन गर्नुहुन्छ भने यहाँनिर साथीहरू तपाईहरुलाई एउटा नयाँ पासवर्ड क्रिएट गर्न भन्छ। फर्स्ट टाइम तपाईहरु जब लगइन गर्नुहुन्छ मेरो सेयरमा, यहाँनिर तपाईहरुलाई मेरो सेयरले आफ्नो एउटा नयाँ पासवर्ड क्रिएट गर्न भन्छ। अब साथीहरू यहाँनिर तपाईहरु एउटा पासवर्ड क्रिएट गरिहाल्नु होला। अब सिम्पली यहाँनिर म एउटा पासवर्ड क्रिएट गर्छु। अब यसमा साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ ओल्ड पासवर्ड भनेको छ, जुन तपाईहरुले इमेलमा ओल्ड पासवर्ड पाउनुभएको थियो त्यो पासवर्ड यहाँनिर राख्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरुले एउटा नयाँ पासवर्ड क्रिएट गर्नुहोस्। अब सिम्पली यहाँनिर म एउटा पासवर्ड हाल्छु हैन यहाँनिर, त्यसपछि त्यो पासवर्डलाई तल हालेर यहाँनिर म कन्फर्म गरिदिन्छु।
त्यसपछि तल आएर तपाईहरु यहाँनिर जस्ट चेन्ज पासवर्डमा क्लिक गरिदिनु भयो भने तपाईको यहाँनिर पासवर्ड सक्सेसफुली चेन्ज भइहाल्छ। त्यसपछि तपाईलाई फेरि यसले होम पेजमा रिडाइरेक्ट गरिदिन्छ। अब फेरि त्यही प्रक्रिया हो हैन। तपाईहरु सर्वप्रथम पहिला आफ्नो डिपिआइडी चुज गर्नुहोस् हैन, अनि त्यसपछि तपाईहरु आफ्नो युजर नेम राख्नुहोस् जुन तपाईले इमेलमा पाउनु भएको थियो। त्यसपछि यहाँनिर तपाईहरुले आफ्नो नयाँ पासवर्ड राख्नु जुन तपाईहरुले अहिले क्रिएट गर्नुभएको थियो। यो सबै हालेर तपाईहरु लगइनमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरु तपाईहरु एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा हामीलाई भनिएको छ 4 डिजिटको पिन क्रिएट गर्नका लागि र यो पिनलाई साथीहरु तपाईहरु कसैलाई सेयर नगर्नुहोला। अब यो पिन हामीलाई केमा काम लाग्छ भने जस्तै कि तपाईले कुनै सेयर किन्नुभयो, कुनै आइपिओ किन्नुभयो भने त्यहाँनिर साथीहरु तपाईहरुलाई एउटा 4 डिजिटको पिन माग्छ। त्यो पिन यहाँनिर हामीलाई सुरुमै क्रिएट गर्नुपर्छ। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुहोस् भने न्यू ट्रान्जेक्सन पिनमा तपाईहरुले एउटा नयाँ पिन क्रिएट गर्नुहोस्। जस्तै कि 4 डिजिटको मैले एउटा पिन हालेँ फर्स्टमा, त्यसपछि तल गएर तपाईहरुले त्यो पिनलाई हालेर कन्फर्म गरिदिनुहोस्। त्यसपछि तल आएर तपाईहरु जस्ट यो प्रोसिडमा क्लिक गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईको पिन पनि फेरि पनि सेटअप भइहाल्छ। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर मेरो सेयरको होम पेजमा रिडाइरेक्ट भइहाल्नुहुन्छ। त्यसपछि जुन प्रक्रिया थियो मैले सुरुमा भनेको थिएँ, फर्स्टमा तपाईहरु आफ्नो डिपिआइडी राख्नुहोस् हैन, त्यसपछि तपाईहरुले आफ्नो युजर नेम, त्यसपछि तपाईले जुन नयाँ पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड क्रिएट गरेर जस्ट यहाँनिर लगइनमा क्लिक गरिदिनु भयो भने तपाईहरु यहाँनिर मेरो सेयरमा लगइन भइहाल्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु आफ्नो युजर नेम र पासवर्डबाट। माथि तपाईहरुलाई यहाँनिर तपाईको नाम दिन्छ हैन, तपाईको नाम लेखेको हुन्छ। त्यसपछि यहाँनिर तपाईले ड्यासबोर्ड पाउनुहुन्छ। अहिले ड्यासबोर्डमा केही पनि छैन, हामीले कुनै कामै गरेको छैन, त्यही भएर यहाँनिर केही पनि देखाइरहेको छैन हैन। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ माई डिटेल्सको। यो my डिटेलमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरु तपाईलाई सम्पूर्ण डिटेल देखाउँछ जुन तपाईहरुले भर्नुभएको थियो। त्यसपछि यहाँनिर my seats हुन्छ हैन, my transaction history, तपाईको ट्रान्जेक्सन हिस्ट्री, my portfolio. त्यसपछि यहाँनिर धेरै अप्सनहरू छ। मेन यहाँनिर साथीहरु हामीलाई काम लाग्ने भनेको my एसबा ASBA, यसमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईहरुलाई सम्पूर्ण कुराहरू पाउनुहुन्छ। जस्तै कि अप्लाई फर इस्युमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरु तपाईलाई देखाउँछ कुन कुन सेयर अहिले इस्यु भएको छ, त्यो सेयरलाई तपाईले यहाँबाट किन्न सक्नुहुन्छ। त्यो तपाईहरुलाई म अब आउने भिडियोमा भन्छु है, जुन नयाँ भिडियो बनाउँछु त्यो भिडियोमा सिकाउँछु तपाईहरु कसरी आइपिओ खरिद गर्ने होइन मेरो सेयरबाट। त्यसको एउटा डिटेल भिडियो आउँछ, त्यसको लागि वेट गर्नुहोला होइन। यहाँनिर क्लिक गर्नुहुन्छ भने अप्लाई फर, तपाईहरु के केमा अप्लाई गर्न सक्नुहुन्छ त्यो यहाँनिर खुल्छ। जस्तै कि अहिले कुनै सेयर खुलेको छैन, त्यही भएर यहाँनिर त्यो देखाइरहेछ, जिरो देखाइरहेछ, एउटा पनि देखाइरहेको छैन। त्यसपछि साथीहरु तपाईले यदि कुनै सेयरलाई अप्लाई गरिहाल्नुभयो भने त्यो तपाईलाई यहाँनिर देखाउँछ एप्लिकेसन रिपोर्टमा। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा चन्द्रगिरी हिल्सको अप्लाई गरेको थिएँ, त्यसको यहाँनिर देखाएको छ। अब यसको रिपोर्ट हेर्नु छ भने यो रिपोर्टमा क्लिक गरेर तपाईले सम्पूर्ण रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुरा भइसकेको छ। अरू यसमा साथीहरु खासै केही अप्सनहरू छैन हैन, तपाईलाई अलिकति कन्फ्युजन हुन सक्छ फर्स्टमा सुरु सुरुमा हैन, तर नो टेन्सन, तपाई खासै गाह्रो पनि छैन हैन। तपाईले चलाउँदै जानुभयो भने मजाले चेस गर्न सक्नुहुन्छ। नभए तपाईहरु वेट गर्नुहोस्, म नेक्स्ट भिडियो लिएर आउँछु, त्यसमा तपाईलाई अझै डिटेलमा भनिदिन्छु। र यही थियो साथीहरु आजको यस भिडियोमा जुन म तपाईहरुलाई सेयर गरेँ। र साथीहरु एउटा कुरा म तपाईलाई यहाँनिर के भन्न चाहन्छु भने मेरो यो जुन एकाउन्ट थियो ब्याङ्क एकाउन्ट प्रभु ब्याङ्कमा थियो र प्रभु ब्याङ्कमा मलाई यो प्रोसेस गर्न लाग्यो। अब तपाईको अरू कुनै ठाउँमा अरू कुनै ब्याङ्कमा छ भने त्यहाँनिर भिन्न टाइपको प्रोसेस पनि हुनसक्छ। सो मैले तपाईलाई यो कुरा पहिले नै भनिदिएँ, प्रभुमा खोल्नुहुन्छ भने प्रभुमा तपाईलाई यो प्रक्रियाहरू पुरा गर्नुपर्छ, अरू खासै हामीलाई केही पनि चाहिँदैन। हस्त साथीहरू तपाईहरु बुझिसक्नु भएको होला भेरिफाई गर्ने तरिका र मेरो सेयरमा लगइन गर्ने तरिका। यदि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। र साइडमा गाइज मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क हालेको छु हैन, तपाईले हेर्नु भएको छैन भने हेर्नुहोला, तपाईलाई काम लाग्छ। यो दुईटा भिडियो पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।